दिनहुँ बेसिसमा प्राय बिरामीहरू उच्च रक्तचापको बढी आउने गर्दछ, जसमा प्राय बिरामीहरूले टाउको दुख्ने, रिङ्टा लाग्ने, अलि असजिलो भए जस्तो हुने, जिउ गाह्रो हुने भन्ने लक्षणहरू भन्ने गर्छ। उच्च रक्तचापले मुटुमा पछि गएर धेरै नै भएपछि फर्स्ट अफ अल किडनीमा असर गर्दछ, त्यसपछि आँखामा पनि प्रभाव पार्दछ, मस्तिष्कमा पनि प्रभाव पार्दछ र मुटुमा पनि प्रभाव पार्दछ। त्यसै कारणले किडनी फेलियर हुने, स्ट्रोक हुने, हार्ट फेलियर हुने प्रमुख कारणको रूपमा प्रेसरलाई लिइएको छ। त्यस कारणले हामीलाई यसबाट बच्नको लागि धेरै किसिमको कुराहरू अपनाउनु पर्ने हुन्छ, जसमा प्रमुख दिनहुँ एक्सर्साइज गर्ने, व्यायामहरू गर्ने, खानपिनमा ध्यान दिने, धेरै नुनिलो, धेरै मद्यपान, दिनदिनै चुरोट खाने, त्यस्तो कुलतहरूबाट हामीलाई बच्नुपर्छ, जसले गर्दा हामी उच्च रक्तचापबाट बच्न सकिन्छ। तर धेरैजसो जेनेटिक्स पनि हुन्छ, आमा बुवाबाटै आएको हुन्छ, त्यसलाई पनि हामीले कम गर्नको लागि यदि दिनहुँ व्यायाम गर्यो भने, खानपिनमा ध्यान दियो भने, वर्क प्लेसको जुन टेन्सन स्ट्रेस छ त्यसलाई पनि यदि कम गर्यो भने त्यसबाट हामीले प्राय बच्न सकिन्छ। यो कुरा हामीले दिनहुँ आफ्नो एक्सपिरियन्सबाट पाइरहेको हुन्छ। हृदयघात, हार्ट एट्याकको प्रमुख कारणको रूपमा हाइपरटेन्सन, उच्च रक्तचापलाई नै लिएको छ। त्यसै कारणले यदि हाइपरटेन्सनलाई कन्ट्रोल गर्यो भने मृत्यु दर घटाउन सकिन्छ। मुटुमा पनि हृदयघात भने सुन्नु नै भयो होला, यो सबैभन्दा अहिले डरलाग्दो र हाम्रो फ्यामिली सोसाइटीमा देखिएको एउटा डरलाग्दो रोग नै हो।